क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम निरु। मैले आज एउटा सत्य घटना लेखेर पठाएको छु, जुन चाहिँ मलाई गाउँको बोजूले सुनाउनु भएको थियो। अब सुनाउँछु उहाँकै शब्द अनुसार यो सत्य घटना। मेरो गाउँको भाइको बिहे थियो। म त्यहाँ गएको थिएँ। घर फर्कँदा एकदमै अबेर भइसकेको थियो। रात छिपिसकेको हुँदा म त्यहाँबाट छिटो छिटो घर जान थालेँ। कति बजेको थियो ठ्याक्कै थाहा भएन, जे होस् अन्दाजमा 9-10 बजेको थियो होला। म घर फर्कँदै गर्दा हाम्रो घर माथि रहेको भवनमा पुगेको थिएँ। त्यहाँ दोबाटो थियो। एउटा बाटो चाहिँ घर जान्थ्यो भने अर्को बाटो चाहिँ पल्लो गाउँ जान्थ्यो। त्यही बाटो हुँदै मरेको मान्छेको लास ल्याउने गर्थ्यो। म घर पुग्न लागेको बेला मैले भवनमा एउटा सेतो लुगा लगाएको केटी देखेँ। त्यो केटीको कपाल एकदमै लामो थियो, लुगा पनि खुट्टासम्म आउने, हात भने मैले देखिनँ। त्यसको कपालले मुख छोपेको थियो। हेर्दा पनि निकै डर लाग्ने देखिने त्यो केटी। अचानक पछाडिबाट एक हुल मान्छे गुनगुनाउँदै कुरा गर्दै आएको जस्तो आवाज सुने। यस्तो पछाडि फर्की हेर्दा त त्यहाँ कोही पनि थिएन। पछि अगाडि हेर्दै त्यही केटी भएको ठाउँमा हेर्दा त मैले देखेँ कि त्यो केटी त हावामा उडिरहेको देखेँ। मलाई त्यति बेला खासै डर त लागेन। म सुई सुई आफ्नो घरतिर लागेँ। घर पुगिसकेपछि बल्ल मलाई डर लाग्न थाल्यो अघिको घटना सम्झी। अहिले पनि बोजूले त्यति बेला भन्नुभएको त्यो घटना सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते, म एलिना, म बागलुङबाट। हाल म काठमाडौँमा बस्छु। काठमाडौँमा बसेको पनि धेरै भइसक्यो। यता चाहिँ पढाइको सिलसिलामा आएको थिएँ। पढाइ सकिसकेपछि यतै म काम गर्दै बसिरहेको छु। मैले आज एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना चाहिँ आजभन्दा 5 वर्ष अगाडि घटेको थियो। त्यति बेला दसैँको समय थियो। दसैँ मनाउँछु भन्दै आफ्नो गाउँ फर्किएँ। दसैँ मनाउनको लागि म गाउँ फर्कँदै गर्दा त्यहाँ धेरै दिनदेखि बिरामी भएको एकजना दाजु बित्नुभयो। दसैँको मुखमै दाजु बितेकोदेखि हामी सबैलाई दुःख लाग्यो। हामीले त्यसपछि दसैँ मनाउन पाएनौँ। म केही दिनसम्म त्यही गाउँमा बसेँ। त्यही गाउँमा बस्दा एकदमै अनौठो अनि डरलाग्दो घटना हुन थाल्यो। त्यही घटना म आज सुनाउन जाँदैछु। त्यो दाजु हाम्रै आफन्त पर्ने भएकोले गर्दा मलाई पनि एकदमै दुःख लागेको थियो। त्यो दाजु बितिसकेपछि घाटमा लगी जलाइयो। त्यसपछि घर फर्की हामी सबैजना मध्यरातमा आँगनमा बसिरहेका थियौँ। त्यही दाजुको कुराकानी गर्दै थियौँ। एकदमै असल मान्छे थियो। कति चाँडै हामीलाई छोडेर गयो। यस्तै गफ गर्दै दुखी हुँदै हामी गफ गर्दै थियौँ। अचानक टाढा डोबाटोमा एकजना मान्छे उभिरहेको हामीले देख्यौँ। त्यो मान्छे अब हाम्रै बाटो हुँदै हाम्रै नजिक आउन थाल्यो। हामीलाई एकदमै अचम्म लाग्यो, किन भन्दा हामीले त्यो मान्छेलाई कहिले पनि कतै देखेका थिएनौँ। गाउँमा पनि कतै नदेखेको हुनाले हामीले सोच्न थाल्यौँ कि पक्कै पनि बटुवा हुन सक्छ भन्दै हामीले सोच्यौँ। त्यो मान्छेले तलदेखि माथिसम्म सेतो कपडा लगाएको थियो अनि कपाल पनि लामो थियो, दारी जुङ्गा पनि लामै पालेको थियो। यसो हेर्दा जोगी जस्तो देखिन्थ्यो। हामीलाई लाग्न थाल्यो कि कोही जोगी होला भन्दै हामी सोच्न थाल्यौँ। त्यो मान्छे अगाडि बढ्दै थियो, हामी पनि हेर्दै थियौँ। जब एकदमै नजिक आयो अनि हामीलाई सोध्न थाल्यो, नमस्ते, म एकदमै टाढाबाट आएको, एकदमै निकै धेरै टाढाबाट। सबैलाई सन्चै छ नि? यति राति सबैजना घरको आँगनमा के गर्दै हो? एकदमै दुखी देख्छु त, सबै ठिकै छ नि?
अन्जान मान्छेले त्यसरी सोधिसकेपछि बाबाले अकमकिँदै सोध्नुभयो, होइन तपाईँ को हो? हामीले त चिनेनौ नि, कहाँबाट आउनुभएको अनि किन हालखबर सोध्नुभएको? बाबाले यसरी अकमकिँदै त्यो मान्छेलाई जवाफ दिइसकेपछि त्यो मान्छेले यस्तो भन्न थाल्यो, मलाई थाहा छ तपाईँहरूले मलाई चिन्नुहुन्न, म धेरै टाढाबाट आएको। बाटोमा आउँदै गर्दा मध्यरातमा सबैजनालाई टाढैबाट देखेँ, त्यसैले यसो भेट्न आएको। त्यसपछि बाबाले भन्नुभयो कि एकजना हाम्रो आफन्त बित्नुभयो यस्तो दसैँको समयमा पनि, त्यसैले गर्दा हामीलाई एकदमै दुःख लागेको छ आफ्नो आफन्त गुमाएकोमा। यसरी भनिसकेपछि त्यो मान्छेले पनि दुखी हुँदै, यस्तै हो, के गर्ने, सबैजना एक दिन यो सबै संसार छोडी जानै पर्छ, त्यसैले दुखी नहुनु भन्दै त्यो मान्छेले हामीलाई भन्न थाल्यो। एकछिन हामीसँग गफ गरिसकेपछि त्यो मान्छे ल है त अब म आफ्नो बाटो लाग्छु भन्दै त्यो मान्छे त्यही दोबाटो हुँदै कता गयो गयो हामीलाई अत्तोपत्तो नै भएन। हामीलाई पनि खासै त्यति बेला त केही पनि लागेन। भोलिपल्ट हामी सबैजना सुतिरहेका थियौँ। मध्यरातमा कोही कसैले बाहिरबाट ढोकामा ढकढक गरेको आवाज हामीले सुन्यौँ। ढकढक गरेको आवाजले हामी सबैजना बिउज्यौँ। घडी हेर्दा यस्तै 1 बज्न लागिसकेको थियो। बाबाले को हो भन्दै ढोकामा गई ढोका खोल्न जानुभयो। ढोका खोली हेर्दा त त्यही हिजो देखेको मान्छे हामीले देख्यौँ। त्यही मान्छे सेतो लुगा लगाएको, कपाल लामो भएको। अचानक त्यो मान्छेलाई देखिसकेपछि हामी सबैजनालाई अचम्म लाग्यो। त्यसपछि हामीले सोध्यौँ, ओहो हिजो तपाईँ आउनुभएको थियो होइन, आज के कामले आउनुभयो भनेर सोद्धा त्यो मान्छेले भन्न थाल्यो कि हो, म धेरै टाढाबाट आएको, आज पनि आउँदा आउँदै एकदमै ढिलो भएछ, त्यसैले गर्दा बास माग्न आएको। बास पाइन्छ कि? आज बास बसेर भोलि बिहानै म यहाँबाट गइहाल्छु, यही आँगनमा भए पनि सुत्छु। त्यति बेला घरको कोठा खाली थिएन, आफन्तहरू पनि थियो। त्यसैले गर्दा बाबाले हुन्छ भन्दै आँगनमा सुत्नु भन्नुभयो। त्यसपछि हामी सबैजना सुत्नतिर लाग्यौँ। भोलिपल्ट बिहान भयो। बिहान उठी ढोका खोली आँगनमा गई हेर्दा त त्यहाँ त कोही पनि थिएन। त्यो मान्छे त आफ्नो बाटो लागिसकेको थियो। बाबा पनि अचम्म मान्दै भन्नुभयो, कस्तो मान्छे, एकचोटि पनि जान्छु नभनिकन गएछ, यस्तो पनि हुन्छ भन्दै बाबा अलि रिसाउनु भयो। त्यसपछि यस्तै 2 दिनपछि हामी सबैजना सुतिरहेका थियौँ। अचानक ढोकामा ढक ढक गरेको आवाज आउँछ। त्यो आवाज आइसकेपछि हामी सबैजना बिउजियौँ। आमाले कोठाबाट को हो भन्दै आवाज लगाउनु भयो, तैपनि बाहिरबाट कसैको पनि आवाज नै आएन। अनि बाबाले ढोका खोल्न जानुभयो। घडी हेर्दा यस्तै 1:30 हुन लागिसकेको थियो। ढोका खोली हेर्दा त कोही पनि नभइकन त्यही बुढो मान्छे थियो। अचानक 2 दिनपछि त्यो बुढो मान्छेलाई देख्दा हामी सबैलाई अचम्म लाग्यो। बाबाले सोध्नुभयो, फेरि तपाईँ आज कहाँबाट आउनुभएको, के कामले आउनुभएको, सधैँ राति के गर्न आउनुहुन्छ यहाँ? बाबाले यसरी प्रश्न सोधिसकेपछि त्यो मान्छेले फेरि त्यही जवाफ दिन थाल्यो, राति भइसक्यो, म यही बाटो हिँडिरहेको थिएँ, अबेर भइसक्यो, त्यसैले गर्दा मलाई बास दिनु न, बास पाइन्छ कि, आँगनमै भए पनि सुत्छु। यसपालि चाहिँ हामीलाई त्यो मान्छेको विश्वास नै लागेन। पक्कै पनि यो मान्छे खराब हुन सक्छ भन्दै बास दिन मानेनौँ। यहाँबाट गइहाल्नु भन्दै बाबाले ढोका लगाउनु भयो। त्यसपछि हामी सबैजना सुत्नतिर लाग्यौँ। एकचोटि पर्दा खोली हेर्दा हामीले देख्यौँ कि त्यो मान्छे त्यहीँ ठिङ्गो उभिरहेको थियो। आँगन नजिकै बसी ठिङ्गो उभिरहे तापनि हामीले एकचोटि पनि ढोका खोलेनौँ। एकछिन गफ गरिसकेपछि हामी सबैजना सुतिसकेका थियौँ। यस्तै 3:30 बजेतिर होला कसैको आवाज आउँछ। त्यो आवाज चाहिँ बाबालाई बोलाएको आवाज आउँछ। त्यो आवाज सुन्दा एकदमै चिनेको जस्तो आवाज सुनिरहेको थियो। यस्तो मजाले ध्यान दिई सुन्दा त त्यो आवाज कोही कसैको नभइकन त्यही अस्ति बित्नु भएको दाईको आवाज जस्तो लाग्न थाल्यो। त्यसपछि बाबाले पनि हजुर भन्दै यसो ढोका खोली बाहिर हेर्नुभएको त त्यो कोही पनि नभइकन त्यही सेतो लुगा लाउने त्यही बुढो मान्छेले बोलाइरहेको बाबाले देख्नुभएछ। जब बाबाले हजुर भन्दै त्यो बुढो मान्छेको आँखामा आँखा राखी हेर्नु भएको थियो, त्यही बेला बाबा त बेहोस हुनुभएछ। अचानक बाबा बेहोस भएको देखि हामी सबैजना आत्तियौँ। के भयो के भयो भन्दै हामीले उठाउन खोज्दा पनि उठ्नु नै भएन। त्यसपछि हत्त न पत्त गाउँकै एकजना धामी बाजे बोलाउनु भयो। जब बाबा बेहोस भई लड्नुभयो, हामीले बाहिर को छ होला भन्दै हेर्न जाँदा त्यहाँ त कोही पनि थिएन। जब धामी बाजे आउनुभयो, उहाँले धेरै समय फुकिसकेपछि बल्ल बाबालाई होस आयो। त्यसपछि धामी बाजेले भन्नुभयो कि यो घर नजिकै मरेको मान्छेको आत्मा घुमिरहेको छ। त्यो आत्माले तपाईँलाई आफूसँगै लान खोजिरहेको छ। त्यो आत्मा कोही कसैको नभइकन तपाईँकै अस्ति बित्नु भएको मान्छेको आत्मा हो। यस्तो सुनिसकेपछि हामी सबैलाई अचम्म लाग्यो अनि डर पनि लाग्यो। हामीले थाहा पायौँ कि त्यो अस्ति तीनचोटि भेट्न आउने त्यो त बुढो मान्छे नभइकन त्यही दाईको आत्मा थियो। त्यो दाईको आत्माले बाबालाई आफूसँगै लान खोजिरहेको थियो। धामी बाजेले भन्नुभयो कि त्यो दाईले बाबालाई एकदमै माया गर्नुहुन्थ्यो, बाबासँग एकदमै मिल्नुहुन्थ्यो, त्यसैले गर्दा आफूसँगै लान खोजिरहेको छ भन्नुभयो। धामी बाजेले फुकिरहेको बेला अचानक धामी बाजे बेसरी काम्नुभयो अनि उहाँको त स्वर नै परिवर्तन भयो। उहाँको आवाज त कोही कसैको नभइकन त्यही दाईको आवाजमा परिवर्तन हुन थाल्यो। त्यो आवाजले यस्तो भन्न थाल्यो, दाई दाई, मसँग सँगै जाऊँ न, म तपाईँलाई छोडेर जान चाहन्न, सँगै जाउँ न दाई। अचानक त्यो धामी बाजेको आवाज परिवर्तन भई त्यही दाईको आवाज आउँदा त हामीले आफ्नो कानमा विश्वास नै गर्न सकेनौँ। यो सबै हाम्रै आँखा अगाडि भइरहेको थियो। योभन्दा अगाडि सुन्न त मैले धेरै सुनेको थिएँ, कोही कसैको आत्मा कोही मान्छेको जिउमा प्रवेश भई त्यो आत्माले बोलेको सुनेको थिएँ। आज आफ्नै आँखाले यो सबै देखिसकेपछि बल्ल विश्वास लाग्न थाल्यो कि यस्तो साँच्चीकै हुने गर्दछ। अचानक त्यो धामी बाजेकोमा त्यसरी त्यो दाईको आत्मा प्रवेश भइसकेपछि हामी त के गर्ने के गर्ने भयौँ। त्यो आत्माले बोलिरहेको थियो, हामीले त केही पनि गर्न सकेनौँ। अचानक त्यसपछि बाबाको जिउमा त्यो आत्मा चढ्न थाल्यो अनि बाबाको आवाज पनि परिवर्तन भई त्यही दाईको आवाजमा परिवर्तन भएकोदेखि झनै डर लाग्न थाल्यो। अचानक बाबाको जिउ एकदमै काम्न थाल्यो अनि त्यो बाबाको जिउमा चढेको आत्माले भनिरहेको थियो कि दाई, मसँग सँगै जाउँ न, म तपाईँलाई छोडेर जान चाहन्न। यो सुनि हामीलाई एकदमै डर लागिसकेको थियो। हामीलाई लाग्न थाल्यो कि पक्कै पनि त्यो दाईको आत्माले अब बाबालाई लान्छ भन्दै हामी एकदमै आत्तिसकेका थियौँ। त्यसपछि धामी बाजेले भन्नुभयो कि केही पनि हुँदैन, म यहाँ छु, म यो मान्छेको आत्मालाई राम्रोसँग सम्झाइ बुझाइ यहाँबाट भगाउँछु भन्दै उहाँले त्यो दाईको आत्मासँग गफ गर्न थाल्नुभयो। उहाँले धेरै सम्झाउनु भयो, आफ्नो दाईको अनि दाईको बच्चाहरूको माया लाग्छ भने यसरी दुःख नदिकन आफ्नो बाटो लाग्नुहोस्, तपाईँलाई सधैँ सम्झिनेछ, सधैँ माया गर्नेछ। यसरी धेरै सम्झाइसकेपछि बल्ल त्यो दाईको आत्माले हुन्छ भन्दै आफ्नो बाटो लाग्छु भन्न थाल्यो। त्यसपछि त्यो धामी बाजेले शान्ति पूजा गर्न थाल्नुभयो। एकछिनपछि बाबा भुइँमा लड्नुभयो अनि बेहोस हुनुभयो। एकछिनमा होस आइसकेपछि एकदमै सामान्य हुनुभयो। त्यसपछि धामी बाजेले भन्नुभयो कि अबदेखि कहिले पनि यस्तो समस्या हुने छैन, त्यो आत्मा फर्किने छैन, त्यो आत्मा आफ्नो ठाउँमा गइसकेको छ भन्दै धामी बाजे पनि आफ्नो बाटो लाग्नुभयो। त्यसपछि त्यस्तो घटना कहिले पनि भएन। आजसम्म पनि त्यो घटना सम्झँदा एकदमै डर लाग्छ अनि अचम्म पनि लाग्छ। भनिन्छ नि, मान्छे मरिगए पनि उसको आत्मा चाहिँ सधैँ अमर हुन्छ। यो घटनापछि मलाई थाहा भयो कि मान्छेको आत्मा फर्किने गर्दछ। यो घटनापछि मलाई भूत प्रेत आत्मा भगवानमा एकदमै विश्वास लागेको छ। यो घटना कहिलेकाहीँ साथीहरूलाई सुनाउँछु, साथीहरूले विश्वास नै गर्न मान्दैनन्। हुन पनि हो, जबसम्म आफूसँग यस्तो घटना घट्दैन तबसम्म कसैलाई पनि विश्वास लाग्दैन।
पहिला म पनि खासै विश्वास गर्दैन थिएँ। यो घटना घटिसकेपछि बल्ल विश्वास लाग्न थालेको हो। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सम्झना, म इमाडोलबाट। आज मैले पनि एउटा सत्य घटना लेखेर पठाएको छु, जुन चाहिँ घटना यस्तै दसैँको बेला घटेको सत्य घटना हो। आशा छ सबैले सुनिदिनुहुन्छ होला। यो घटना यस्तै 18 वर्ष अगाडिको सत्य घटना हो। त्यति बेला म आफ्नो गाउँमा थिएँ। गाउँको नाम चाहिँ घले गाउँ हो। त्यो घले गाउँमा हामी दसैँ मनाइरहेका थियौँ। एक दिन चाहिँ के भयो भन्दा म अनि भाइ हामी राति घर फर्किरहेका थियौँ। त्यति बेला हामी आफन्तको घरमा गएका थियौँ। अन्दाजमा यस्तै 9-10 बजिसकेको थियो होला घर फर्कँदै गर्दा। आफ्नो टोल अनि आफ्नो गाउँ भएकोले गर्दा खासै डर लाग्दैन थियो हामीलाई। त्यति बेला हामी बस्ने ठाउँ चाँडै नै सुनसान हुने गर्दथ्यो। हाम्रो घर चाहिँ जान यस्तै 5 मिनट लाग्थ्यो आफन्तको घरबाट। हामी जान्छौँ है भन्दै हामी आफन्तको घरबाट निस्कियौँ। एकदमै सुनसान भइसकेको थियो। 5 मिनटको बाटो भए तापनि हामी छिटो छिटो हिँडिरहेका थियौँ, किन भन्दा अबेर भइसकेको थियो। जाँदै गर्दा एउटा ठाउँ आउँछ जहाँ चाहिँ पिङ थियो। सबैजना दसैँको बेला त्यही ठाउँमा पिङ खेल्न जान्थ्यो। त्यो ठाउँमा चाहिँ खासै घर थिएन, घर पनि अलि टाढा टाढा थियो अनि खेतबारी थियो। हामी त्यो ठाउँमा पुगिसकेपछि अचानक हामीले देख्यौँ टाढैबाट कोही मान्छे पिङ खेलिरहेको जस्तो देख्न थाल्यो। हामीलाई अचम्म त लाग्यो, किन भन्दा त्यहाँ कोही पनि थिएन। एक्लै त्यो मान्छे पिङ खेलिरहेको देखि एकदमै अचम्म लागिरहेको थियो। हामी पनि हेर्दै अगाडि बढिरहेका थियौँ। अचम्म त के छ भन्दा त्यो मान्छे पछाडि फर्की पिङ खेलिरहेको थियो। लुगा पनि पहेँलो हो कि कस्तो लगाएको ठम्याउनै सकेनौँ। हामी हेर्दै जाँदै थियौँ कि अचानक अघिसम्म पिङ खेलिरहेको मान्छे पिङबाट भुइँमा लड्यो। त्यसपछि एकाएक पिङभन्दा पनि ठुलो अनि आकाश नै छोला जसरी ठुलो हुन थालिसकेपछि यो देखि हामीलाई एकदमै डर लाग्यो। हामी चिच्याउँदै त्यहाँबाट भाग्न थाल्यौँ। घरमा पुगिसकेपछि सबै घटना भनिदियौँ। हुन त हामीलाई केही पनि भएन। आजसम्म पनि त्यो डरलाग्दो घटना सम्झिँदा निकै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते, मेरो नाम अन्जना हो। आज मैले पनि एउटा सत्य घटना लेखेर पठाएको छु। आशा छ सबैले सुनिदिनुहुन्छ होला। अब सुनौँ यो सत्य घटना। त्यो दिन नन्दको पार्टी थियो बिहेपछि। त्यो पार्टी चाहिँ कीर्तिपुरको लाहाना भन्ने ठाउँमा भएको थियो अनि बुढोहरूले मदिरा सेवन गरेको हुँदा हामी त्यहाँबाट हिँडेर घर जाने सोच्यौँ। बाँकी दिदीहरू चाहिँ बाइकमा आउनुभयो। हामी चारजना त्यहाँबाट हिँड्न थाल्यौँ। त्यहाँबाट घरसम्म पुग्न यस्तै 20 मिनट लाग्थ्यो। हामीले सोच्यौँ कि त्यहाँबाट हिँडेर गयो भने रमाइलो पनि हुन्छ भन्दै हामी त्यहाँबाट जान थाल्यौँ। डोबाटोबाट अलि तल त्यहाँ एउटा गल्ली थियो। त्यहाँबाट हाम्रो घर नजिक पनि पर्थ्यो। त्यसैले गर्दा हामी चारजना गफ गर्दै त्यही बाटो जाँदै थियौँ। मैले त्यो साइडको घरमा गाडी अगाडि दुईजना मान्छे उभिरहेको देखेँ। मैले सोचेँ कि कोही होला नि भन्दै हामी त्यहाँबाट जाँदै थियौँ। हामी त्यहाँ पुग्दा 11:30 भइसकेको थियो। हामी सबैजना गफ गर्दै त्यही घरलाई हेर्दै हामी जाँदै थियौँ। जब त्यो घर नजिकै पुग्यौँ, त्यहाँ त न त गाडी थियो न त अघिको मान्छे। अचानक हाम्रै आँखा अगाडि सबैजना बिलाएको देखि हामी सबैजनालाई अचम्म लाग्यो। हामी एक अर्कालाई सोध्न थाल्यौँ, के हो यस्तो भन्दै हामी सोध्दै थियौँ। त्यसपछि हामी सबैजनालाई डर लाग्न थालिसकेको थियो। हामीले सोच्न थाल्यौँ कि यो पक्कै पनि भ्रम भएको होला, तैपनि मनमा चिसो पस्न थालिसकेको थियो। हामीलाई डर लागे तापनि एकचोटि फर्की हेर्ने सोच्यौँ। फर्की हेर्दा त त्यहाँ कोही पनि थिएन। अघि बलिरहेको बत्ती पनि अब बल्ने निभ्ने हुन थालिसकेको थियो। हामीलाई एकदमै डर लागेको हुँदा हामी सबैजना त्यहाँबाट भाग्यौँ अनि घर पुगिसकेपछि सबैलाई यो घटना सुनाउँदा कसैले पनि विश्वास नै गर्न मानेनन्। एक वर्ष अगाडि पनि म अनि बुढा यत्तिकै राति त्यही घरको बाटो हिँडिरहेको बेला हामीले त्यही बत्ती कहिले निभ्ने कहिले बल्ने गरेको देखेका थियौँ। फेरि त्यो घर हेर्दै डर लाग्दथ्यो। त्यो घरको बाटो हिँड्दा जसको पनि आँखा जाने खालको घर थियो। मैले जिस्काउँदै यो घरमा त भूत छ है भनेको पनि थिएँ। मलाई थाहा छैन त्यो घरमा भूत छ कि छैन, तैपनि त्यो घटना सम्झँदा अहिले पनि एकदमै डर लागेर आउँछ।